हेलो गाइस, सेवा एन्ड नमस्ते, welcome back my YouTube channel. It's me Bimala Rai. आज नयाँ दिन नयाँ भिडियोको साथमा आज चाहिँ म बिहानै पार्लर आइसकेको छु, किनकि आज मेरो ब्राइडल मेकअप परेको छ। अनि त्यसै सन्दर्भमा आज चाहिँ बेहुलीको सासु आमाको पनि मेकअप रहेको छ। उहाँलाई चाहिँ अब फाइनल लुक कस्तो हुन्छ म तपाईँलाई देखाउनेछु। सुरुमा उहाँको गर्दैछु अनि अरू बेहुलीको पनि गर्नेछु अनि फेरि पार्टीमा पनि जानेछु। सबै कुरा आज म के के गर्छु त्यो सम्पूर्ण कुरा तपाईँलाई देखाउनेछु। ल साथीहरू, हेर्दै जानु होला। हस् ल, अब चाहिँ म ब्राइडल मेकअप गर्न गइरहेको छु। उहाँको चाहिँ मेकअप बिनाको लुक्स यस्तो रहेको छ, मेकअप अनि पछाडिको लुक्स पनि देखाउनेछु। ल साथीहरू, ब्राइडलको फाइनल लुक्स रहेको छ। हेयर डिम्पल दामी मस्त। अलिकति मुनि हेरिदिनु ल तर।
हाँस्नु त, अझ मजाले हाँस्नु न, खुलेर दाँत देखाएर हाँस्नु न।
साथीहरू, उहाँ चाहिँ बेहुलीको नन्द, बेहुलाको बहिनी, एक मात्र प्रिन्सेस है, पुरै परी जस्तो देखेछ आज सृजनालाई। ल यस्तो छ है सृजनाको फाइनल लुक्स। कति राम्री देखेकी छिन्। मुनि हेर, मुनि हेर्न सक्नुहुन्छ पुरै।
साथीहरू, यता चाहिँ हाम्रो आजको बेहुलाजी हुनुहुन्छ, हाम्रो दाई ह्यान्डसम देखिरहेको छ।
दाइ भनेको जीवन दाइ आधी घन्टा पछाडि आउनुहुन्छ।
दाई, दाई फाउन्डेसन दलौँ अलिकति अनुहारमा दलौँ,
जीवन दाइ हो। मैले सनस्क्रिन हालेको छु।
अलिअलि दल्नुपर्छ नि त।
भाउजूले छेउमा फेरि सुहाउँदैन फेरि आफ्नै दाइलाई, फेरि दाइलाई चाहिँ नसुहाउने हो भने त।
अन्त नि यता हेर त।
होइन, जाँदा
ल साथीहरू, यहाँ चाहिँ बेहुलाको टचअप हुँदैछ। एकदमसँगले बेहुलाको बहिनीले टचअप गरिदिँदै हुनुहुन्छ। टचअपमा त्यसो ढ्याप ढ्याप गर्दै गर्दै भए मजाले बेहुलालाई ह्यान्डसम बनाइदियो। फेरि बेहुली भन्दा बेहुला नराम्रो भयो भने त फेरि यहाँ खत्तम हुन्छ त, होइन दाई? हो कि होइन भन्नु न हौ दाई?
लिक्विड ब्लस छ।
यसरी क्या है, ढ्याप ढ्याप गर्दै लगाइदियो।
छैन छैन,
उहाँ हेर नि उयोमा
सेतै मलाई चुडेल जस्तो देखिन्छ।
के जस्तो देख्यो अरे।
चुडेल सेतो हुन्छ नि त, होइन?
कसले भनेको चुडेल? चुडेल त कालो पो हुन्छ त।
ए हो, देख्नु भयो।
साँच्ची दाई, अहिलेको अहिले कस्तो मजाले अर्कै फेस देख्यो, कस्तो मजाले उज्यालो देख्यो पो त। दाईको पनि फेस एकपटक देखाइदिउँ न बिफोर आफ्टर है।
ओइ, लिपस्टिक छैन?
ल यता हेर्नु त दाई,
लु भयो भयो, यहाँ गाडीमा त्यहाँ मान्छे रुँगाइरहेको छु। अब यहाँनिर एक घन्टा यहीँ
लिपस्टिक छैन?
हतार नगर्नु हौ बिहेको दिन दाई।
पिङ्क जस्तो भयो नि, हल्का रातो, हल्का रातो।
दाई
त्यहीँ छ अरे, हेर।
दाई चाहिँ पुरासँगले हतार गर्दै हुनुहुन्छ। हाम्रो फेस चाहिँ देखाउने लायकको भएको छैन उहाँहरूलाई देखेर हाम्रो फेस त।
हजुर।
ल यहाँ दाईले ब्लस लाउँदै हुनुहुन्छ। अब आमा दाई त भाउजूभन्दा राम्री भइहाल्नु भयो नि। हतार भएर ल दाईको,
बेहुलीभन्दा राम्रो भयो भने त फेरि
हतार भएर होला दाईको फेसै क्या निराश बनाइराख्नु भएको छ। हल्का ढ्याप ढ्याप तरिकाले हो क्या। अर्कोपट्टि लगाइदियो, त्यतापट्टि ज्यादा भयो, अर्कोपट्टि
देखेकै छ।
देखिँदैन।
देख्दैन, हल्का देखिरहेको।
ल है ल लामो लु।
देखिने गरेर त छोरा मान्छे।
आमा लु बेहुला र बेहुला नै एकपटक हेरिदिउँ त। लु यहाँ बस्नु त।
टिस्यु पेपर पनि लगेर गएँ, दुई चार प्याकेट बुझिस्।
ल दाइ यता मजाले बस्नु न भाउसँग। लु यता हेर्नु त, यता हुनुहुन्छ आजको बेहुला बेहुली।
यो स्वेट निस्केको के गर्नु दिदी? यतिकै छोडिदिनु
कस्तो राम्रो, एकदमै राम्रो देखिरहेको छ।
पसिना निस्क्यो भने त्यत्तिकै छोडिदिनु ल, अहिले
उहाँको स्माइल झन् एकदमै पसिना निस्क्यो भने हल्का।
त्यो सबै यसमा टिस्यु मात्रै उकिएर जाँदा
भरेतिर गर्नु अनि आफै उयो जाँदैन, यो जाने खालको छैन कि एकछिनमा।
दाइ एउटा कुरा सोधौँ तपाईँलाई, भाउजूलाई कस्तो देख्नुभयो मेकअपमा?
भाउजूले
जस्तो भन्छ, नसोध न अहिले।
एकदम राम्रो हेरेको हेरेको भयो।
ल ह्याप्पी म्यारिड लाइफ, कङ्ग्रेचुलेसन। साथै यो चाहिँ उहाँको फाइनल लुक्स रहेको छ। एकदमै राम्रो, एकदमै ब्युटिफुल देखेको छ। अनि भन्नु त तपाईँलाई कस्तो लाग्यो मेकअप?
कति राम्रो
चित्त बुझ्यो? चित्त बुझ्यो?
रियलमा झन् अझै बबाल देखेछ है।
भन्नु न, म त तपाईँले पहिलोचोटि मेकअप गर्दैछु भन्दै हुन्थ्यो होइन कि? ल एकदमै राम्रो देखेको छ।
एकैछिन पर्खिनु ल।
साथीहरू उहाँको मेकअप चाहिँ यस्तो भएको छ। पहिलोचोटि मेकअप गरेको भन्दै हुन्थ्यो, तपाईँलाई कस्तो लागिरहेछ भनिदिनु त। कस्तो लागिरहेछ तपाईँ भन्नु न?
राम्रै लाग्यो।
राम्रो लागिरहेछ? अलिक ठुलो स्वरले भनिदिनु न।
राम्रो लाग्यो।
एकदमै राम्रो हजुर
गरेको होइन, त्यस्तो आइडिया पनि छैन ल।
एकदमै राम्रो राम्री देखिरहेको छ। भन्नु त तपाईँहरूलाई मेकअप कस्तो लाग्यो?
राम्रो।
चित्त बुझ्यो?
बाँकी छ जस्तो लाग्यो भने।
एकदमै राम्रो देखिरहेको छ उहाँहरूको मेकअप चाहिँ। अनि अब उहाँहरू चाहिँ जान लाग्नु भएको छ। एकदम राम्रोसँगले बिहेमा इन्जोय गर्नु होला। अनि भरे हामी पनि आउनेछौँ है त ल। भरे भेटौँ।
ल त साथीहरू, फाइनल्ली अहिले चाहिँ हामीले बेहुलीलाई मेकअपदेखि लिएर अनि साथीहरूलाई मेकअप विपना र मैले चाहिँ गरिसकेको छौँ। अनि लास्टै थाक्यौँ, लास्टै थाक्यौँ। अब फेरि हामी पनि रेडी भएर चाहिँ फेरि त्यही बेमा हामीलाई निम्तो छ नि त, अनि फेरि हामी त्यही बेमा जानेछौँ। अब फाइनल लुक्स हाम्रो पनि हेर्नु होला कस्तो देखिन्छ होइन। यस्तै रह्यो, अब कति छुटाइयो होला कति के भयो होला हेर्दै जानु होला। अहिले त साथीहरू हामी चाहिँ फेरि अब जाइसक्यौँ रेडी भएर। अनि हामी यता दिदी बहिनी छौँ।
बिहेमा के के हुन्छ, कस्तो कस्तो खानेकुरा छ देखाउँछु है ल। एक्साइटेड भएर क्या।
हामी यता दिदी बहिनी चाहिँ यतिजना तिनजना जाँदैछौँ। अनि ऊ परको भेन चाहिँ देख्नुहुन्छ होला, त्यहाँनिर चाहिँ अरू साथीहरू हुँदैछन्। अब हामी चाहिँ let's see going to party. English मिल्यो कि मिलेन फेरि हर्क साम्पाङले जस्तो इङ्ग्लिस मिलेन। त साथीहरू हामी चाहिँ आइसकेको छौँ फाइनली पार्टीमा होइन, हो कि होइन? के हो साथीहरू यता? ल यस्तो रहेछ यहाँको लुक्स। यता भावना आन्टी यता हुनुहुन्छ, यता अझै हाम्रो टिम यता हुनुहुन्छ, यता छन् भाइ। आज बर्थडे एक वर्ष पुगेको छ, तर यसको पार्टी बर्थडे मनाउनु पाइएको छैन आज, अहिले गएर मनाउने हो। यस्तो छ है त। हामी चाहिँ आइसकेको छौँ घाममा, गर्मी छ लास्टै धेरै, पुरै पुरै। ल है त यस्तो छ यहाँ हुन्छ साथीहरू पुरै होइन। यहाँ चाहिँ हाम्रो दाई भाउजू हुनुहुन्छ, यहाँ राजा रानीको तरिकाले बसिराख्नु भएको छ। आजको राजा रानी नै भन्दा नि हुन्छ होइन। यस्तो छ है यहाँको, एकदम राम्रो रहेछ, मलाई त मन पर्यो यहाँको पार्टी प्यालेन्स त। यसरी चाहिँ खट्ट पुरै यस्तो छ है त। हुन्छ गाइज, अब चाहिँ हामीले उता लेखाइ सेखाइ सकेर अब खानु बस्यो है। यता यसरी छौँ है, यति भिड छ अब कसैलाई नहेरिकन आफू आफू खाने हो यहाँ होइन त। अब खानु बस्यो है त, तर यो कुर्सी नै भइसकेको जस्तो छ। ल है त साथीहरू, हामी चाहिँ भित्र खानाहरू खाइसकेर पुरै होइन, खानेकुरा पनि मिठो मिठो थियो। अब चाहिँ हामी फर्केको कारण चाहिँ किन भन्दाखेरि यो मैले जसलाई मैले बोकिरहेको छु नि छेउमा, आज चाहिँ यो भाइको बर्थडे छ है त साथीहरू। अनि बर्थडे पनि मनाउनु पर्यो होइन, पहिलोचोटि एक वर्ष हुँदैछ नि, यही वर्ष नमनाए त नि गाह्रो हुन्छ। अनि यस कारणले गर्दा चाहिँ अब चाहिँ हामी छिट्टै घर जाँदैछौँ है त। यसरी छौँ है त। ल घामले मारो। ल है त साथीहरू, अब चाहिँ हामी बिहेदेखि हामी हिँडिसकिसकेका छौँ है। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आज चाहिँ यस्तै रह्यो आजको दिन, हामी बिहेमा गयौँ, बेहुली सिँगार्यौँ है। अब फेरि नेक्स्ट भिडियो चाहिँ के आउनेछ भने अब चाहिँ अब एउटै बिहे र बर्थडे एकै ठाउँ राख्नु भएन, अब चाहिँ फेरि अर्को भ्लग चाहिँ